दर्शकवृन्द, राजधानीका अधिकांश सडक खण्डहरू यति बेला धुलामे बनेको छ। सडक विस्तारको नाममा होस् या मेलम्ची खानेपानीको पाइप बिछ्याउने नाममा यति बेला राजधानीको सडक खण्ड पनि भन्न लाज लाग्ने खालका छन् र हामी दृश्यमा देखिराखेका छौँ यो राजधानीको सडक खण्डको दुरावस्था। यहाँ हजारौँको सङ्ख्यामा सवारी साधन गुड्ने गर्दछन् र हजारौँ सर्वसाधारणहरू आवत जावत गर्नुहुन्छ यो सडक खण्डबाट। यो दूर दराजको सडक खण्ड होइन, यो देशकै मुटु अर्थात् राजधानीको सडक खण्ड हो। तपाईँ देख्दै हुनुहुन्छ यो राजधानीको सडकको दुरावस्था र धुलामे रहेको छ। चक्रपथ मात्रै होइन, राजधानीका भित्री सडक खण्ड पनि त्यतिकै धुलामे रहेको छ। त्रिपुरेश्वर होस् या जमल जस्तो व्यस्त सडक खण्ड होस्, पुरै धुलामे नै बनेको छ यति बेला यी सडक खण्डहरू, जसका कारण सर्वसाधारणहरू निकै यो मार खेपिराखेको छ। तपाईँलाई समस्या कति हुन्छ यो बाटो हिँड्दा?
समस्या धेरै समस्या हुन्छ। अब घरमा गएर मुख धुने हो भने कालो कालो धुलो आउँछ, नाकमा सब फोहोर पसेको हुन्छ, त्यो श्वास प्रश्वासमा धेरै कमी हुन्छ, लास्टै गाह्रो हुन्छ कि राति सुत्नलाई नै अलिकति गाह्रो हुन्छ उयो श्वास प्रश्वासको कारणले कि फोहोर मैला धेरै उयो भएपछि। अब राजधानी भनेर हामीले अब के भन्नु यस्तो लागि।
स्वास्थ्यमा एकदम असर गरिरहेको छ। जस्तै गरेर दमको बिरामीलाई, त्यस्तै गरेर अब रुगा खोकी लाग्ने त्यो बिरामीहरूलाई जो सबैसँग मास्क नभएको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा यो धुलोले चाहिँ सोझै असर गरिरहेको कारणले गर्दाखेरि यो स्वास्थ्यमा गम्भीर समस्याका रूपमा देखा परिसकेको छ।
समस्या हेर्नुहोस् न, अब यी मास्क लगाएर हिँडेको छु, दिनमा दुईचोटि मास्क फेर्नुपर्छ। म यहाँ काम पनि गर्छु, म यहीँको बासिन्दा। बिहान एउटा लुगा लाउनुपर्छ, बेलुकासम्म धुलै धुलोले मैला हुन्छ। दिनमा दुईचोटि नुहाए पनि धुलो बढ्छ। जति जे गरे नि यो सडक बनाउने भने ऊ त्यहाँ पुल सुल बनायो, अहिलेसम्म सडक बनाएन।
काहीँ ढल छैन, पोल सारिया छैन। आज जनताहरूलाई यस्तो हुँदाखेरि पनि सरकारले केही हेरेन यो बाटोमा। मलाई जहाँसम्म लाग्छ सरकारले छिटो छरितो गरिदिउँ भनेदेखि यो बाटो बन्थ्यो होला, तर सरकारको आँखै यहाँ गएन, सिंहदरबारमा मात्रै आँखा गयो। किन यस्तो भयो?
देशको राजधानी काठमाडौँ, सबैको नजरमा पर्ने यो काठमाडौँ यति बेला धुलामे बनेको छ। देशकै नेतृत्व गर्ने, देश चलाउने र उच्च पदस्थ व्यक्तिहरू यही काठमाडौँमा बस्ने गर्छन्, तर धुलामे यो काठमाडौँ कसैको नजरमा पर्न सकेको छैन। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ किशोर चौधरी, काठमाडौँ।